यो हो प्रदेश नम्बर 1 कै बहुचर्चित प्रमुख व्यापारिक मार्ग। अत्यन्तै मनमोहक र आकर्षक देखिने यो मार्गलाई कोशी राजमार्गले चिन्ने गरिन्छ। प्रदेश नम्बर 1 र छिमेकी मुलुक चीनसँग व्यापारिक कारोबारको प्रवेशद्वार हुन सक्ने उद्देश्य राखी नेपाल सरकारले एसियन हाइवेको अवधारणामा यो सडक निर्माण गरेको हो। यो मार्ग जति आकर्षक छ, योसँग जोडिएका बुढीगंगा गाउँपालिका त्यति नै सुन्दर, मनमोहक र हराभरा छ। विराटनगरको उत्तरी ढाडदेखि सुनसरीको सीमा क्षेत्र निमुवासम्मको करिब 6 किलोमिटर राजमार्गको दूरी तय गर्दा मोरङको बुढीगंगा गाउँपालिका सहजै देख्न सकिन्छ। देशकै प्रमुख औद्योगिक क्षेत्र पनि यसै बुढीगंगा गाउँपालिका भित्रै पर्दछ। स्वदेश र विदेशी लगानीका साना ठूला गरी यो पालिकाभित्र झण्डै 125 उद्योग कल कारखाना सञ्चालनमा छन्। धेरै उद्योग धन्दा सञ्चालनमा रहेका कारण यो पालिकाले देशभित्रै ख्याति प्राप्त गरेको छ। पालिकाभित्र सञ्चालनमा आएका यी उद्योग कल कारखानाले पालिकालाई ठूलै हिस्सामा राजस्वमा टेवा पुर्याउँदै आएको छ। 60% आदिवासीहरूको बसोबास रहेको यो पालिका कृषिमा परनिर्भर छ। पूर्वमा ग्रामथान, दक्षिणमा विराटनगर महानगरपालिका, उत्तरमा सुन्दरहरैचा नगरपालिका र पश्चिममा सुनसरीको बुढीखोला यसका छिमेकी पालिकाहरू हुन्। पछिल्लो समयमा गरिएको राजनैतिक विभाजनमा 4 गाविसलाई मिलाएर बुढीगंगा पालिका निर्माण गरिएको हो। साबिकको हात्तीमुडा, सिसवनी, वडराहा, डङ्ग्राहा र टंकी सिनवारी गाभेर बुढीगंगा गाउँपालिका निर्माण गरिएको छ। 56.41 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो पालिका समुद्र सतहदेखि 57 मिटरको उचाइमा पर्दछ। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार यो पालिकाको कुल जनसङ्ख्या 41,971 छ। लामो समय जनप्रतिनिधिविहीन भएको यो पालिका अत्यन्त दुर्गम थियो। हिलाम्मे सडक अनि यातायातको पहुँच नहुँदा स्थानीयले कष्टकर जीवन बिताउन बाध्य थिए। सडक सञ्जालको अभाव रहँदा विकल्पको रूपमा साइकल गुडाउने स्थानीयहरू यति बेला उच्च कोटीमा निर्माण भएको सडकमा मोटरसाइकल र चार पाङ्ग्रे सवारी साधन गुडाउन थालेका छन्। निर्वाचित भएर आएका जनप्रतिनिधिले कार्यभार सम्हालेपछि अहिले गाउँपालिकाको मुहारमा ठूलो परिवर्तन देखिएको छ। बुढीगंगा गाउँपालिकाका अध्यक्ष बालचन्द्र माझीको 5 वर्षे कार्यकाल विकास निर्माण र जनताका आधारभूत आवश्यकता पूरा गर्दै बितेका छन्।
पालिकाको क्षमताले भ्याएसम्म प्रत्येक वार्डमा हामीले कालोपत्री बनायौँ। अनि त्यसपछि अब जहाँ जहाँ ग्राभेल थियो त्यसलाई हामीले उच्च स्तरीय ग्राभेलमा परिणत गऱ्यौँ। जहाँ कच्ची बाटो थियो त्यो कच्ची बाटोलाई माटो भरेर त्यसमा चाहिँ हामीले के अरे ग्राभेल पनि गऱ्यौँ। र नयाँ नयाँ जहाँ जहाँ बाटो नै थिएन त्यस्तो ठाउँमा पनि बाटोहरू खोलेर है ट्र्याक खोल्यौँ। त्यसले गर्दाखेरि अहिले मलाई लाग्छ बाटोघाटोको हकमा हाम्रो बुढीगङ्गा गाउँपालिका एकदम राम्रो छ। जे होस् जनता मेरो विचारले एकदम खुसी हुनुहुन्छ। त्यस्तै गरिकन अब स्वास्थ्यको कुरा लिने हो भने अब हामी आउन बित्तिकै कोरोनाको कहरले हामी सबैलाई होइन पिरोल्न थाल्यो, जसले गर्दाखेरि हामीले क्वारेन्टाइन बनायौँ, आइसोलेसन बनायौँ अनि टेम्पोररी अस्पताल बनायौँ जुन कि के अरे बाँसबारीमा रहेको छ। अहिले पनि त्यो सञ्चालन अवस्थामा छ। त्यसलाई अहिले हामीले यो जुन के अरे स्वास्थ्य बिमा को कार्यक्रम जुन छ नेपाल सरकारको, अहिले त्यहीँबाट हामीले त्यो सेवा दिइरहेका छौँ। हाम्रो एउटा आफ्नै पनि डक्टर हामीले राखेका छौँ। दुईजना डक्टरहरूले त्यहाँ चाहिँ सेवा दिँदै आइरहनु भएको छ, जसले गर्दाखेरि अब स्वास्थ्य बिमित व्यक्तिहरूको लागि यो धेरै राम्रो भएको छ। त्यहाँ हुन नसक्ने त्यस्ता रोगहरू छन् भने जस्तै अब काठमाडौँ भयो, यता धरानको घोपा क्याम्प भयो, त्यस्तै गरेर कोशी अस्पताल भयो आदि आदि ठाउँमा त्यहाँबाट रेफर गरेर पठाउने काम भइरहेको छ। नयाँ 3वटा, एउटा वडा नम्बर के अरे 1 को करहियामा हामीले के अरे हेल्थ पोस्ट निर्माण गरेर त्यसलाई पनि सञ्चालनमा राखेका छौँ। त्यस्तै वडा नम्बर 4 को पोठियामा पनि के अरे भवन बनिरहेको छ। अनि अब त्यहाँ चाहिँ हामीले भवन पनि बन्दैछ र अहिले हाम्रो एउटा सामुदायिक भवन जस्तै थियो, त्यसैमा अहिले हामी सञ्चालन गरिरहेका छौँ। यसरी नेपाल सरकारको नर्म्स अनुसार हाम्रो बुढीगङ्गा गाउँपालिकाले हामीले वडा नम्बर 6 को यो सुक्चर नारायण माविको छेउमा 10 शैय्याको अस्पताल हाम्रो बन्दै गरेको छ। मलाई लाग्छ यो वर्षभित्र नभए अर्को आर्थिक वर्षमा त्यो पक्कै पनि त्यो पुरा हुन्छ। शुद्ध पिउने पानीको बन्दोबस्त गर्ने जिम्मा चाहिँ हैन पालिकाकै भएको कारणले गर्दाखेरि अहिले हाम्रो बुढीगङ्गा गाउँपालिकामा पहिले चाहिँ टङ्की सुनवारी खानेपानी आयोजना थियो। त्यो टङ्की सुनवारी खानेपानी आयोजनाले दुईवटा वार्डमा मात्रै 1 नम्बर र 3 नम्बरमा चाहिँ मात्रै त्यो खानेपानीको विस्तार भएको थियो। त्यो फन्डको के अरे अभाव थियो। अनि उहाँहरू हामीसँग आउनुभयो र हामीले ल ठिकै छ, हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ, तपाईँको यो टङ्की सुनवारी खानेपानी उपभोक्ता समिति जुन छ त्यसलाई हामीले सहयोग गऱ्यौँ भने तपाईँहरूले कति वार्डसम्म यसको विस्तार गर्न सक्नुहुन्छ। त उहाँहरूले भन्नुभयो हामीले 5वटा वार्डसम्म विस्तार गर्न सक्छौँ। त्यो विस्तार गर्नका लागि 3.5 करोड रुपियाँ हामीले अनुदानको रूपमा टङ्की सुनवारी खानेपानी आयोजनालाई दियौँ, जसले गर्दाखेरि अहिले वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4, वडा नम्बर 5 र 6 नम्बरको केही भाग त्यही खानेपानीबाट पाइपलाइन विस्तार भइरहेको छ। ट्याङ्की पनि दुईटा बनिसकेको छ। बौरामा पनि के अरे ट्याङ्की बन्ने क्रममा छ, तर त्यो बोरिङ जुन छ, बोरिङ दुईटा बोरिङ चाहिँ त्यहाँ पनि भइसकेको छ। अर्को हामीले अब जस्तै अब 6 र 7 बाँकी रह्यो, 6 र 7 मा पनि खानेपानी व्यवस्था वितरण गर्नको लागि हामीले डङ्ग्रासिस पनि खानेपानी योजना पनि त्यहाँ निर्माणाधीन अवस्थामा छ। त्यो पनि बहुत छिटै निर्माण हुन्छ र त्यहाँका जनताहरूले पक्कै पनि स्वच्छ शुद्ध खानेपानी खान पाउनुहुनेछ।
हेर्नुहोस् त, ग्रामीण क्षेत्रमा निर्माण भएका कालोपत्रे र ग्राभेल सडकहरू। कच्ची सडक ग्राभेलमा परिणत भएका छन् भने ग्राभेल सडकको स्तरोन्नति गरिएको छ। अधिकांश ग्राभेल सडकलाई कालो पत्रे बनाइएको छ। सडक निर्माणपछि अहिले ग्रामीण बस्ती सहरी क्षेत्र जस्तै सुगम बनेको छ। यहाँका प्रत्येक बस्तीमा मोटर बाटोको सहजै पहुँच देखिन्छ। प्रत्येक टोल, बस्ती र चोकमा कालोपत्रे सडक, बिजुली, खानेपानी, शिक्षा र स्वास्थ्यको सुविधा पुगेपछि स्थानीय जनता हर्षित छन्।
समग्रमा सन्तोषजनक नै छ हैन। अब जुन जस्तो हुनुपर्ने त्यो नभए पनि अब कमी कमजोरी त छ। अब विभिन्न कुराहरूले विकासहरू त भएकै छ। गल्लीहरू सानसाना बाटाहरू पनि पिच भएका छन्, पक्की नालाहरू बनेका छन्, विकास हुँदैछ, अझै पनि होला। बिचमा त हामी अब कोरोना सोरोना के के कारणले गर्दाखेरि धेरै अवरोधहरू आयो। अब शिक्षा क्षेत्रमा पनि हेर्नुपर्दा भएको छ। हरेक आधारभूत विद्यालयहरूमा खाजा खुवाउने व्यवस्थादेखि लिएर शिक्षकहरूलाई पनि समयमा आउने गरी डिजिटल हाजिरी गर्ने चाहिँ राखेको देखाएको थिएँ। अनुगमन चाहिँ भइरहेको थियो शिक्षा क्षेत्रमा पनि। अब शिक्षा क्षेत्रलाई पनि अब कोरोनाले निकै नै प्रभाव पारेकै छ। स्कुल विद्यालयहरू सञ्चालन समयमा नहुने त्यस्तै छ। अहिले 2-3 वर्ष त हाम्रो कोरोनाले गर्दाखेरि समस्यामा बितेको छ। मिल्दोजुल्दो मतलब अहिलेसम्ममा मतलब हुनुपर्ने विकास चाहिँ भइरहेकै छ। केही कमी कमजोरी होलान्, अब ती सच्याउँदै लानुपर्छ होला, त्यही छ।
देखि यो पूर्वदेखि पश्चिमसम्म त्यो यो पिच भएको छ हैन। पहिला चाहिँ थिएन 4-5 साल अगाडि। अहिले चाहिँ यो हात्ती चोकमा पनि हात्ती अहिले बनाएको छ, यो नालाहरू पनि बनेको छ। अनि यो बन्दैछ, अहिले पुरा भएको छैन। अनि यो प्लोटिङहरू धेरै परिवर्तन भएको छ धेरै, तर जति हुनुपर्ने त्यति भएको छैन अहिलेसम्म। रोडहरू धेरै साँघुरो भएको छ, चोक पनि साँघुरो भएको छ। शिक्षितमा पनि अहिले राम्रै छ। त्यो ठाउँको लागि त्यो पूर्वदेखि पश्चिमसम्म त्यो ततेरियासम्म पिच हुनुपर्ने पुलहरू बनेको छैन, त्यो गाह्रो हुन्छ। त्यो सिँगा खोला बनेको छैन र बन्नुपर्ने।
भित्रको बाटाहरू तपाईँलाई भित्रका बाटाहरू ग्राभेल गरेका छन् होइन, अनि यहाँ गरेकै छन्। अनि अब यो मन्दिरहरूमा पनि केही पैसा हाले यहाँ पछाडि चलाउँदै भवन बनाउँ, यो ठाउँको लागि बाहिर बाहिर के गरिरहेको छ यथाशक्य उनीहरूले सकेको उनीहरूको बजेटमा भएको गरे हो नगरे होइन। अब एकैचोटि हामीलाई धेरै चाहियो त कहाँबाट गर्न सक्नु पऱ्यो नि त, बजेट पनि हुनु पऱ्यो। उनीहरूले सकेसम्म गरेकै हो।
जहाँसम्म लाग्छ हैन।
स्थानीय जनताको घर दैलोसम्म यातायातको पहुँच पुर्याउने उद्देश्य राखी जनप्रतिनिधिहरूले काम गर्न सुरु गरेको पछिल्लो 5 वर्षको अन्तरालमा पूर्वाधार निर्माणतर्फ पालिकाले अर्बौं रुपैयाँ खर्च गरेपछि यहाँको जीवनस्तर उठेको देखिन्छ। गाउँपालिकाका अध्यक्ष बालचन्द्र माझीको नेतृत्वले कार्यभार सम्हालेपछि 60 किलोमिटर कालोपत्रे, 70 किलो पुराना कच्ची सडक निर्माण पूरा भएका छन्। यस्तै 30 किलोमिटर नयाँ सडकको ट्र्याक खोलिएको छ, जुन पालिकाको सबैभन्दा ठूलो उपलब्धि हो। पालिकाले पूर्वाधार निर्माणमा सबैभन्दा बढी खर्च गरेर जनताको आवश्यकता र मागलाई तत्कालै पूरा गरेको देखिन्छ। पालिकाभित्र सडक सञ्जालको प्रबन्ध वैज्ञानिक ढंगले गरिएको छ। बुढीगंगा गाउँपालिकाका कतिपय दुर्गम बस्तीभित्र सहज रूपमा आवत जावत गर्न समस्या थियो। पालिकाले यो 5 वर्षको अवधिमा दर्जनौं पुल, पुलेसाको निर्माण गरेपछि स्थानीयलाई लामो दूरी तय गरेर आवत जावत गर्नुपर्ने समस्या टरेको छ। यस पालिकाले 2 ठूला र साना 10 भन्दा बढी पक्की पुलको निर्माण गरेको छ। वडा नम्बर 6 मा 2वटा झोलुङ्गे पुलको निर्माण गरेपछि जनता थप प्रफुल्ल देखिएका छन्। ग्रामीण बस्तीभित्रै सयौं कलभर्ट बिछ्याइएको छ। थारू बाहुल्यता रहेको यो पालिकाले विभिन्न जात जातिको परम्परालाई संरक्षण र सम्वर्धन गर्न विभिन्न प्रयासको थालनी पनि गरेको पाइन्छ। थारूहरूको पहिचान जीवितै राख्दै त्यसलाई संरक्षण गर्ने उद्देश्य लिएर बुढीगंगा गाउँपालिकाले थारू संग्रहालयको निर्माण गरेको छ। समुदाय स्तरसम्म पुर्याएको पालिकाको यो उदाहरणीय र प्रशंसनीय कार्य हो। यो नेपालकै पहिलो थारू संग्रहालयको रूपमा निर्माण भइरहेको छ। वडा नम्बर 2 को बौराहामा निर्माण कार्य सुरु भइसकेको यो संग्रहालयभित्र थारू कला, संस्कृतिका सामग्री संरक्षण गरी राखिनेछ। यसलाई प्रमुख पर्यटकीय स्थलको रूपमा विकास गरिने लक्ष्य पालिकाले लिएको छ। 6 करोड लागतमा निर्माण गरिने गरी डीपीआर तयार भएको संग्रहालयमा 50 लाख खर्च भइसकेको छ। अहिले यो धमाधम निर्माण भइरहेको छ। यस्तै पालिकाले वडा नम्बर 2 को थान टोलमा ऋषिदेव समुदायलाई लक्षित गर्दै 2 करोडको लागतमा सामुदायिक भवन निर्माण गर्दैछ। ऋषिदेव समुदायलाई सामूहिक चाड पर्व मनाउने स्थलको अभाव थियो। त्यसलाई मध्यनजर गर्दै पालिकाले सामुदायिक भवनको निर्माण गरेपछि ऋषिदेव समुदायहरू पालिका नेतृत्वसँग खुसी देखिएका छन्। यस्तै खवास जातिहरूलाई लक्षित गर्दै वडा नम्बर 3 बाँसबारीमा खवास मण्डल सामुदायिक भवन निर्माण गरिएको छ। 5 करोड लागतमा निर्माण हुन लागेको यो भवन बिहे, व्रतबन्ध, सभा सम्मेलनको लागि प्रयोगमा ल्याइनेछ। पालिकाले वडा नम्बर 6 को कडेरुवा, 7 नम्बर वडाको कोहलपुरमा, वडा नम्बर 2 को बौराहामा सामुदायिक भवन निर्माण गरेको छ भने वडा नम्बर 3 मा योगाश्रम निर्माण गरिएको छ। यस पालिकाभित्र मनोरञ्जन स्थलको अभाव खड्किरहेको थियो। वडा नम्बर 2 मा मधु पार्कको निर्माण गरिँदैछ। करिब 36 बिघा क्षेत्रफलमा निर्माण भइरहेको यो पार्कलाई आकर्षक र मनमोहक स्थलको रूपमा विकास गरिने लक्ष्य गाउँपालिकाले लिएको छ। 15 करोडको लागतमा निर्माण सुरु गरिएको यसभित्र चिल्ड्रेन पार्क, वनभोज स्थल, स्मारक र हरियाली स्थल बनाइँदैछ। यो पार्कलाई वनभोज स्थलको रूपमा विकास गरिनेछ। पालिकाले हात्तीमुडा चोकमा हात्तीको मूर्ति निर्माण गरेको छ। यो पालिकाको सबैभन्दा आकर्षक दुई ठूला मेडिकल कलेज रहेका छन्। विराट टिचिङ कलेज र मनमोहन टेक्निकल कलेज पनि यही पालिकाभित्र सञ्चालनमा छन्। यी कलेजको निर्माणले पालिकाको स्तर अझ उच्च भएको छ। दुई ठूला मेडिकल कलेज यसै पालिकाभित्र सञ्चालनमा रहेका कारण यहाँको आर्थिक अवस्था पनि चलायमान बन्दै गएको छ। बुढीगंगा गाउँपालिकाले खानेपानीसँगै शिक्षाको क्षेत्रमा समेत करोडौं रुपैयाँ लगानी गरेको छ। कुनै पनि बालबालिका विद्यालय जानबाट वञ्चित हुन नपरोस् भन्ने ध्येय राखी पालिकाले विद्यालयको पूर्वाधार विकास र सेवालाई गुणस्तरीय बनाउनेतर्फ उन्मुख देखिएको छ।
यस करणवीर मावि 2012 सालमा स्थापना भएको हो र हाल हामीसँग 529 जना विद्यार्थीहरू छन्, जसमा हाम्रो पठन पाठन दुई सिफ्टमा हुने गरेका छन्। बिहान 6 देखि 12 सम्म मर्निङ सिफ्ट 6 बजेदेखि 10:30 बजीसम्म हामी 10:45 बजीसम्म सञ्चालन गर्छौँ र दोस्रो सिफ्ट हामी नर्सरीदेखि 5 कक्षासम्म दोस्रो सिफ्ट सञ्चालन हुन्छ र यो 11 बजेदेखि 4 बजीसम्म रहन्छ। र हामीले अब 11 बजेदेखि सुरु गर्दाखेरि टाइम त पुगेन, त्यसलाई कसरी म्यानेज गरेका थियौँ, टिफिनको समय घटाएका छौँ।
टिपिङका समय घटाएका छौँ। यो दुई सिफ्टको हाम्रो रहर होइन, यो बाध्यता हो। अब अहिले हाल हामीसँग दुई सिफ्ट हुने कारण चाहिँ के भयो भने हामीसँग कोठा कोठा भए तापनि फर्निचरको दुईवटा कोठामा छैन व्यवस्था, जसले गर्दाखेरि विद्यार्थी सबैलाई एकैचोटि गर्दाखेरि बेन्च डेस्क अभाव भयो। हामीले गाउँपालिकासँग पटक पटक प्रयास गरिरहेका छौँ। म त गाउँपालिकाले हामीलाई सहयोग नगरेको होइन, हामीले निजी स्वरूपमै 11-12 सञ्चालन गरेका छौँ, अहिले कुनै अनुदान छैन। त्यसका लागि शिक्षक म्यानेजका लागि 2,60,000 यो वर्ष हामीले गाउँपालिकाले सहयोग गरेका छन्। र अब यहाँनिर अधिकांश गरिबका बालबच्चा पढ्छ, यहाँनिर 80% दलित मात्रै छात्र छात्राहरू पढ्ने गरेका छन्, जसले गर्दाखेरि अहिले जुन दिवा खाजा गाउँपालिकाबाट जुन सपोर्ट भएको छ, त्यो दिवा खाजाले विद्यार्थी भर्ना र विद्यार्थीको ड्रप आउटमा चाहिँ अनि उपस्थितिमा चाहिँ त्यसले धेरै सपोर्ट गरेको छन्। र हामी प्रतिदिनको विद्यार्थीको उपस्थिति पनि यसरी राख्ने गरेका छौँ। यहाँ सरहरूले टिप्दा पनि हुन्छ, त्यो प्रतिदिनको उपस्थिति हो, प्रतिशत पनि निकालेका छौँ। र अहिले हामीसँग 11मा चाहिँ जम्मा 27 जना र 12मा चाहिँ 17 जना विद्यार्थीहरू छन्। यो पहिलो सेसन नै हो, हाम्रो सत्र नै हो। गाउँपालिकाले हामीलाई सहयोग गरि नै रहेका छन्। अझ मलाई लाग्छ गाउँपालिकाले यो सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या बढाउनका लागि दिवा खाजा त भइ नै हाले, साथै उनीहरूको अर्को समस्या कि गरिबीको कारणले लुगाहरू हुँदैन। अब गाउँपालिकाले वर्षको 400 रुपियाँ छात्रवृत्ति दिन्छ, छात्रवृत्ति त्यो पैसाले उनीहरूलाई लुगा त आउँदैन, किन्ने पैसा। मलाई लाग्छ अहिलेको चलन चल्तीको रेटमा विद्यालयले या त गाउँपालिकाले ड्रेस नै अथवा उसलाई विद्यार्थीलाई पुग्ने ड्रेस समेत र ब्याग समेत उपलब्ध गराइदिएको भए अझै सपोर्ट हुन्छ।
20 सामुदायिक र 4 मदरसा सञ्चालनमा रहेको यो पालिकाभित्र जीर्ण रूपमा सञ्चालनमा रहेका विद्यालयको स्तर उन्नति गरिएको छ भने कतिपय विद्यालयमा नयाँ भवन निर्माण गरिएको छ। पालिकाले शिक्षाको क्षेत्रमा 15 करोड रुपैयाँ भन्दा बढी लगानी गरेको छ। यस्तै घर दैलोमै सर्वसुलभ स्वास्थ्य सेवा पुर्याउन पालिकाले बाँसबारीमा एक अस्पताल सञ्चालनमा ल्याएको छ। स्वास्थ्य बीमा प्राप्त गरेका बिरामीलाई रिफर सेन्टरको रूपमा यो अस्पताललाई सञ्चालनमा ल्याएको छ। विराट मेडिकल कलेज र पालिकाले नियुक्ति गरेका 2 एमबीबीएस डाक्टरहरूले अस्पतालमा सेवा दिइरहेको पालिकाले जनाएको छ। त्यस्तै 3 स्थानमा आधारभूत स्वास्थ्य केन्द्र, 4 स्थानमा स्वास्थ्य चौकी सञ्चालनमा छ। 56 स्वास्थ्यकर्मी कार्यरत पालिकाभित्र सञ्चालनमा रहेको स्वास्थ्य संस्थाहरूले प्राथमिक उपचार, सरुवा रोग उपचार, बाल स्वास्थ्य सेवा, परिवार नियोजन, खोप, मातृ शिशु सेवा र 35 प्रकारका निशुल्क औषधि वितरण गरिरहेको छ। प्रतिवर्ष यी स्वास्थ्य संस्थाबाट 25,000 स्थानीयले प्रत्यक्ष रूपमा स्वास्थ्य सेवा प्राप्त गरिरहेका छन्।
यस बुढीगङ्गा गाउँपालिका अन्तर्गत हाल 4वटा स्वास्थ्य चौकी र आधारभूत केन्द्रहरू 3वटा रहेका छन् र एउटा पालिका स्तरीय अस्पताल पनि बाँसबारी वडा नम्बर 3 मा सञ्चालनमा रहेको छ, जहाँ डाक्टरको सेवा सुचारू छ र त्यस अस्पतालमा बिमाको रेफरल सेन्टर पनि बनाइएको छ। यस हाम्रो बुढीगङ्गा अन्तर्गतको स्वास्थ्य शाखामा 56 जना कर्मचारी अस्थायी, स्थायी र करार सेवाका समेत गरेर कार्यरत छन् र हामीले स्थानीय स्तरमा निःशुल्क औषधि वितरण कार्यक्रम स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य केन्द्रबाट दिइरहेका छौँ र यहाँ चाहिँ मातृ शिशु सेवा, परिवार नियोजन, सरुवा रोग लगायतका विभिन्न सेवाहरू उपलब्ध छ र हाल अहिले स्थानीय स्तरमा स्थानीय सरकारको अवधारणा अनुसार स्थानीय सरकारको कार्यान्वयनले गर्दाखेरि आधारभूत स्वास्थ्य सेवाका सेवाहरू चाहिँ जनतासम्म अधिकतम रूपमा पुर्याइरहेका छन्, जसले गर्दा यहाँका स्थानीय जनताहरू स्वास्थ्य सेवाबाट लाभान्वित भइरहेका छन्। र स्वास्थ्य केन्द्र, अस्पताल, आधारभूत स्वास्थ्य केन्द्रहरूका कारणले गर्दा उपचारात्मक सेवालाई चाहिँ गरिब जनताको तहसम्म पुर्याइएको छ र उहाँहरूलाई चाहिँ अस्पताल जानु पर्ने, सामान्य अवस्थामा अस्पताल जानु नपर्ने गरी हामीले उपचार सेवा दिइरहेका छौँ र बिमाको मार्फतबाट पनि उपचार भइरहेको छ। यस बुढीगङ्गा गाउँपालिका अन्तर्गत स्वास्थ्यको इन्डिकेटरहरूलाई हामीले ध्यान दिएर सरुवा रोग तथा अन्य रोगहरूको उपचार स्थानीय स्तरमै प्राथमिक तथा सामान्य उपचारहरू सेवा र निःशुल्क 35 प्रकारका औषधिहरू स्थानीय स्वास्थ्य संस्थाबाट उपलब्ध गराइने गरेको छ।
विभिन्न जात, जाति, धर्म, समुदायलाई लक्षित गरी धर्म संस्कृतिको जोगेर्ना गर्न पालिकाले मठ मन्दिर निर्माणमा समेत ध्यान पुर्याएको छ। यस्ता मठ मन्दिरको निर्माणमा 15 करोड रुपैयाँ भन्दा बढी खर्च गरिसकेको छ। विशेष गरी यस क्षेत्रमा शिव मन्दिर, राम मन्दिर, राधाकृष्ण मन्दिर र हनुमान मन्दिरको निर्माण गरिएको छ। पालिकाको प्रमुख आय स्रोत रहेको उद्योग कल कारखानाले यहाँको रोजगारीलाई पनि टेवा पुर्याउँदै आएको छ। 10,000 भन्दा बढी स्थानीय श्रमिकहरू यहाँ सञ्चालित उद्योगहरूमा काम गरिरहेका छन्। यहाँका प्रमुख उद्योगहरूमा आरती स्ट्रेप्स, सूर्य नेपाल, United liquors, Hulas wire, Kamala iron, Swastik jute mill, Swastik oil, Annapurna, Cosmos र अल्ट्रा सिमेन्ट उद्योग सञ्चालनमा छन्। यी उद्योगहरूले पालिकालाई प्रति वर्ष 7 करोड रुपैयाँ भन्दा बढी रकम तिरिरहेका छन्। कृषि मुख्य पेसा रहेको स्थानीयलाई पालिकाले अनुदानमा बिउ बिजन उपलब्ध गराउँदै आएको छ। समथर भूभाग रहेको यो पालिकाभित्र हिउँदे बर्खेबाली लगाउने प्रचलन रहिआएको छ। गाई भैँसी पालन, बाख्रा सुँगुर पालन गर्ने स्थानीयको जीवनस्तर उकास्न पालिकाले विभिन्न चरणमा कृषकहरूलाई सहयोग गरिरहेको छ। युवाहरू स्वास्थ्य र निरोगी बनुन् भन्ने अभिप्राय राखी पालिकाको विभिन्न वडामा खेलकुद गतिविधि सञ्चालन गर्न कभर्ड हल र खेल मैदानको निर्माण गरिएको छ। वडा नम्बर 1 मा कभर्ड हलको निर्माण सुरु भइसकेको छ भने वडा नम्बर 2 को अमाही र बौराहामा, वडा नम्बर 3 को बाँसबारीमा, वडा नम्बर 5 को हात्तीमुडामा, वडा नम्बर 6 को सुकचरमा र वडा नम्बर 7 को कमलपुरमा खेल मैदानको निर्माण गरिएको छ। खेलकुदतर्फ पालिकाले 3 करोड रुपैयाँ भन्दा बढी खर्च गरिसकेको छ। लामो समय कछुवाको गतिमा विकास भइरहेको यो पालिकामा जनप्रतिनिधि निर्वाचित भएर आएपछि यहाँको विकासले काँचुली फेरेको छ। जनप्रतिनिधि भनेकै जनताका सेवक रहेछन् भन्ने पुष्टि पछिल्ला विकास निर्माण कार्यले गरिदिएको छ।